टिप्नु लागेको छु भनेको। ल ल नि त, मलाई भने म चाहिँ अब घरतिर लागेँ। गाउँमा नखाने नि त, घरमा नखाने नि त, आफ्नै छ नि त।
आम्मामा, यो त साँच्चै लास्टै दामी।
आफ्नै बारीको साग रुचि छुइनँ है आज। आज अरू बेलामै रुचि
प्याजको पत्ता। अनि यहाँ चाहिँ हाम्रो भाषामा चाहिँ बेलौती। अब हाम्रो यहाँ आलु फ्राईको लागि आलु पनि हाम्रो तयार भइसकेको छ।
है। म यहाँ धुँदैछु कालो दाल। आज हामीले दाल भात खाने प्लान गरेको छौँ दुईजना। यसको पानी यसरी फाल्छु।
अब चाहिँ हामीले यहाँ टक्कसँगले कालो दाल पकाउनुको लागि यहाँ हामीले पानी लाउँदैछौँ।
यसको लागि यति मात्रै पानी।
अब पानी यहाँ तयार भइसकेको छ र अब यहाँ हामीले कालो कालो दाल एड गर्दैछौँ।
म दाल लाउँदैछु।
आम्मामा, यहाँ घिउ लाउँदैछौँ भनौँ भने कोही कोही मान्छेले खाँदैन।
घिउ भन्ने कुरा मलाई बास्ना पनि आउनु हुँदैन घिउको।
अरू नलाउँ, ठिक्क ठिक्क हो मात्र। अब यहाँ चाहिँ हामीले के लायौँ?
बेसार।
बेसार लायौँ। अनि अब यसमा नुन पनि एड गर्नेछौँ।
बेसारपछि
अब हामीले नुन एक चम्चा लायौँ।
नुन एक चम्चा। अलिक लाउँ एक चम्चा।
अनि हामीले यहाँ अब बाँकी भनेको तेल, अनि हामीले तेल पनि एड गऱ्यौँ यहाँ। अब यसलाई चाहिँ टक्कसँगले बिर्को लाएर हामी मिडियम साइजको आगोमा चाहिँ टक्क बसाउनेछौँ।
बिर्को लाएँ टक्क होइन, यसलाई यस्तो पारेँ।
ल।
यहाँनिर यसलाई ट्याक्कसँगले बसाइदिएँ। ल काटिदिनु।
ओइ ओइ ओइ, लड्छस् केटा।
आयो त जस्तो त बाँधिदिनु।
होस्, खेलोस्, कुदोस्, घाम ताप्छ एकछिन।
काउली पनि बनाऊ हौ अर्को।
होइन।
मेरो फोनको टङ गरेर त मेरो लसुन है, लसुन यसमा खासै राम्रो भएन। मैले त्यहाँ सुपको दाना छरेको छु, सुप उम्रिँदैछ। यहाँ फापर, रायो साग, अनि यहाँ चाहिँ हाम्रो माछा पोखरी। खै माछा कहाँ छ हेरौँ, कता गयो?
अब आउँछ हेर।
मेरो लसुन बारी है, लसुन भर्खर यस्तो हुँदैछ यी। अनि म चाहिँ यहाँ त सागबारीमा आइरहेको छु। साग टिप्न म बोगटी जानुपर्ने हुन्छ, किनभनेदेखि उतापट्टिबाट धनियाँ टिपिन्छ, यो रायोको साग। अनि यहाँ अर्को साग टिप्नु लागेको छु। मेरो साग हेर्नुहोस् है। 3 पात, 4 पात, 5 पात, लगभग 6 पातले हामीलाई धेरै नै हुन्छ। ल, यति भए पुग्छ, एकदम धेरै छ। 7 पात छ है जम्मा। यो भुइँको टिपेर एकैछिनमा राखेँ है। यो मुसीले राखिदिउँ है, यो भन्दा सेभ गयो क्या हामीले। यो पनि टिपिदिन्छु। अब के टिप्नु भने त्यहाँबाट लसुनको पत्ता खाँदैन कि प्याजको पत्ता टिप्नु आउनुहोस् है अहिले। प्याजको पत्ता हेरेर टिप्नु पऱ्यो। प्याज छैन अनि के गर्ने, यस्तो भयो भने टिप्नु पऱ्यो। यो चाहिँ मैले प्याजको गाना रोपेको है, उम्रिनु लागेको गानाहरू रोपेको चाहिँ यो पनि खान सकिन्छ। गाना रोपेर पनि पातको लागि।
अहिले खान भएको छैन प्याज त हामीले भर्खर तल पानी हाल्दैछौँ। यसरी होइन, यस्तो प्याजहरू यो तरकारी मिलाएर खान सकिन्छ, त्यही भएर अनि मैले गाना रोपेको। अब चाहिँ आज चाहिँ हामी यो लगेर खानेछौँ। लसुन पनि एउटा म उखाल्नेछु, जोडिएको लसुन उखाल्नेछु, किनभनेदेखि लसुन पनि चाहिन्छ यति। यताबाट आउँछु ल। यहाँ चाहिँ मैले रोपेको बन्दा हेरेर हाँसेर मर्नुहुन्छ होला। यो सँगैको बन्दाहरू हो। यो चाहिँ के भएको यस्तो, यसलाई चाहिँ के नपुगेको हजुरहरू भनिदिनु पऱ्यो है। यो मेरो बन्दालाई के नपुगेको, म त हाँसेर मर्छु पो देखेर त। यो मेरो बन्दालाई हेर्नु त, के नपुगेको यसलाई, सबै यस्तो भयो। ठिक छ, यो चाहिँ के भएर यस्तो भएको, यसलाई चाहिँ म बुझ्न चाहन्छु। मेरो साग घनाइ आयो। अब चाहिँ म घरतिर लागेँ, गएर पकाउनु पऱ्यो नि मैले। साग हेर्नु है, कम्ती राम्रो छ मेरो साग। म चाहिँ अब घरतिर लागेँ मेरो सब्जी बोकेर। सब्जी छ यो साग, अनि यो पनि टिप्नु पऱ्यो मेरो गेराउ पनि। के भन्नुहुन्छ भनेदेखि यो चाहिँ छेपीको पात टिप्नु पऱ्यो। दालमा पकाएर खाने झनै मिठो हुन्छ, त्यही भएर मेरो छेपी पनि टिप्छु। यो चाहिँ छेपी चाहिँ यसको मुन्टै काट्नु नहुँदो रहेछ, मैले पोहोर मुन्टै काटेर हाम्रो फलेन। ल नि त, मलाई भनिहाल्नुभयो, ल उखालेको ल। लसुन चाहिँ मैले यति बोकेँ है तरकारीमा लाउनलाई। म चाहिँ अब घरतिर लागेँ है, मेरो सागबारीबाट, फरेसबारीबाट घर लागेँ।
यो चाहिँ मैले रोपेको साग हो नि।
यो चाहिँ मेरो बुढाले रोपेको साग।
इज्जत राख्दैको बुढाको।
राखिदिएको नि। यो चाहिँ नखानु होला, यस्तो छ, यो नखानु होला त। मेरो सागको।
काठमाडौँमा यस्तो साग कति किनेर खाइयो?
गाउँमा नखाने नि त, घरमा नखाने नि त, आफ्नै छ नि त।
आम्मामा यार, यो त साँच्चै लास्टै दामी।
मेरो बारीको साग हो नि। ए, मेरो साग चाहिँ यस्तो छ है। रोपेको नि त मैले, यस्तै बनोस्, ठाउँ राम्रो होस् भनेर। गरेदेखि कहीँ हुँदैन, तर गरेदेखि जहीँ नि हुन्छ। आफूले गर्नु सक्ने चाहिँ हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो। सागमा रुचि छुइनँ है आज, आज अरू कुरामा रुचि छ। साग मलाई त्यति ठिकै लाग्छ। यहाँ हेर्नु पानी लगाएको। ल, ठिक छ है, यो तिनवटा भयो है। हामीलाई त तिनवटाले पनि पुग्छ कि एक छाकन, दुईजना बुढाबुढीलाई त।
धेरै हुन्छ नि ल, सानो सानो छ भनेको।
यसलाई चाहिँ म पर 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 पार्नेछु। एकचोटि धुन्छु। मेरो बाल्टीमा पानी छ, बाल्टीमा पानी।
अब हाम्रो यहाँ आलु फ्राईको लागि आलु पनि हाम्रो तयार भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ छ अब यो लसुन पत्ता, अनि लसुनको यहाँ गाना छ। अनि त्यस पछाडि यहाँ सुपको पत्ता र यहाँ धनियाँको पत्ता पनि मिक्स छ। अनि यहाँ चाहिँ यसलाई के भन्छ?
यो छेपीको पत्ता, प्याजको पत्ता।
छेपीको पत्ता, प्याजको पत्ता। अनि यहाँ चाहिँ हाम्रो भाषामा चाहिँ बेलौती भन्छ। अब यो गोलभेडा छ। यति चाहिँ हामीले तयार गऱ्यौँ।